हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रूपन्देहीको उपनिर्वाचनलाई लिएर लोकतान्त्रिक मोर्चाको विवाद, रविको पक्षमा हस्ताक्षर गरेको आरोपमा ट्राफिक प्रहरीका सहीलाई हेडक्वार्टरमा झिकाइयो। क्यान टुक्र्याउने विधेयकबारे समिति छलफलमा सरकार र सांसद एकमत। सानेपाको दृश्य, शेखर भर्सेस विनोद र मोहन भर्सेस गगन थापा, के हो त यसबारे जानकारी। माधव नेपाल विरुद्ध आक्रमण बनेकी झाँक्री पार्टीमा रक्षात्मक निष्कासन गर्न माग। एमाले सङ्कटै सङ्कटमा छ, भविष्य के हुने हो भन्ने र भन्न सकिँदैन, अध्यक्ष नेपाल। बाजा बजुन्जेल नेवारी समुदायको आवाज रहन्छ, उपप्रमुख डङ्गोल। सरकारी कर्मचारीलाई पेन्सन बन्द, साउनदेखि योग्यता र योग्यता अनुसारको आधारितमा सामाजिक सुरक्षा प्रणाली। एसपीलाई गाली गरेपछि जसपा नेता यादव विरुद्ध पक्राउ पुर्जी जारी। यी र यस्तै समाचार आजको समाचारमा हामीले सम्प्रेषण गर्नेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएका हुनाले अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ समाचार विस्तारबाट। आफ्नै नेतृत्व हात समातेर दर्ता भएको पार्टी नेकपा एकीकृत समाजवादीमा रामकुमारी झाँक्री आज अप्ठ्यारोमा परेकी छिन्। पछिल्लो समय पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार लागेपछि झाँक्रीले खुलेरै नयाँ नेतृत्व चयन गर्न माग गरिन्। यति मात्र होइन, पार्टी स्थापित गराउँदा खेलेको भूमिकामा समेत भुलेर उनले मूल नेतृत्वलाई सिनोको संज्ञा समेत दिइन्। पतञ्जलि जग्गा प्रकरणमा मुद्दा खेपिरहेका अध्यक्ष नेपाल विरुद्ध उनले गत शनिबार बुटवलमा भएको थियो र त्यही कार्यक्रममा भनेकी थिइन्, अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने, अब पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो, अर्ली महाधिवेशन गरौँ र हलबाटै नेतृत्व चयन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अब मरेको सिनो काँधमा बोकेर हिँड्न सकिँदैन। उनको यो अभिव्यक्तिपछि पार्टी महासचिव घनश्याम भूषालले विज्ञप्ति नै जारी गरेर अध्यक्षको मामिलामा जथाभावी नबोल्न र नलेख्न निर्देशन समेत दिएका थिए। यति मात्र होइन, झाँक्रीलाई पार्टीबाटै निष्कासन गर्न माग समेत एकीकृत समाजवादीमा उठेको छ। पार्टीले झाँक्रीलाई स्पष्टीकरण सोधेको दावी गरे पनि झाँक्रीले भने आफूलाई स्पष्टीकरण नसोधिएको बताउँदै रक्षात्मक अभिव्यक्ति दिइरहेकी छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा उनको आफूले दिएको पार्टीका अध्यक्ष विरुद्ध बोलेको भन्दै स्पष्टीकरण सोधिएको हल्ला निराधार भएको बताएकी छिन्। अहिलेसम्म कुनै स्पष्टीकरण नसोधिएको र पार्टीका ठूला केही नेताहरूले टेलिभिजनबाट स्पष्टीकरण सोधेको भन्ने हल्ला फिजाएको उनको भनाइ थियो। स्पष्टीकरण सोधेको भन्ने समाचार आफूले टेलिभिजनबाट थाहा भएको र आफूहरूलाई कहाँ कुनै पनि स्पष्टीकरण नआएको उनले बताएकी छिन्। पार्टीले गरेको निर्णयबारे बुझ्न आफू विरुद्ध फैसलाको भरममा र भ्रष्टाचारको मुद्दाहरूमा बोल्दा आफूलाई यदि पार्टीले कारबाही गर्छ भने त्यो पार्टी सहन तयार छु, म यो कानुनी दायरामा जान तयार छु, तर मरेको सिनो भनेको मैले माधव कुमार नेपाललाई नै हो। यदि माधव नेपाल कुमारले आफ्नो पार्टी र आफ्नो अस्तित्व बचाउन छ भने अर्ली महाधिवेशनबाट निष्कर्षमा अगाडि गएर चुनाव गरेर नेतृत्व छान्न समेत उनले च्यालेन्ज गरेकी छिन्। बिहिबारको सचिवालय बैठकपछि एकीकृत समाजवादीले स्थायी कमिटी सदस्य रहेकी रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको प्रश्न पारेको छ। पार्टीको अनुशासन आयोगले झाँक्रीको उक्त अभिव्यक्ति विरुद्ध स्पष्टीकरण सोधेको उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिए। उनका अनुसार अध्यक्ष विरुद्धको अभिव्यक्तिका विषयमा सुशासन आयोगले झाँक्रीलाई निश्चित समय तोकेर स्पष्टीकरण सोधेको छ। उक्त स्पष्टीकरणपछि मात्र के कस्तो कारबाही गर्ने भन्ने बारे निर्णय लिनेछ। सचिवालयले अर्को बैठक असार 22 गतेका लागि तय गरेको छ। बिहिबारको बैठकमा सहभागी अधिकांश नेताहरूले झाँक्रीलाई पार्टीबाटै निष्कासन गर्नुपर्ने पक्षमा देखिए। उनको विरुद्धमा अध्यक्ष विरुद्ध बोल्नै नहुने कुरा बोलेको भन्दै माफिया योग्य नरहेको र निष्कासन नै गर्न दबाब दिएको थियो। बैठकमा सहभागी अध्यक्ष नेपाल भने यस विषयमा मौन बसेका छन्। यद्यपि बैठकले पतञ्जलि जग्गा प्रकरणमा अध्यक्षमाथि लागेको भ्रष्टाचार मुद्दा पछिल्लो राजनीतिक परिस्थितिमा पार्टीको आन्तरिक मामिला विषय छलफल गरेको छ। यस्तो काममा अब के होला भन्नेमा पनि सबैको शङ्का उपशङ्का जाएको छ।
यदि बोलेकै भरमा रामकुमारी झाँक्रीलाई यदि गर्ने हो र निष्कासन गर्ने हो भने यो देशको राजनीतिक नैतिकता कहाँ छ? त्यसमा पनि हामीले सोधपुछ गर्ने नै छौँ। तर विशेष अदालतले अध्यक्ष नेपाल विरुद्ध 35 लाख धरोटीमा छाडे पनि मुद्दाको कारबाही किनारा लाग्न बाँकी छ। कानुनी सङ्कट आएकाले उनको अध्यक्ष पद छाड्नुपर्ने वा कार्यवाह अध्यक्ष तोकेर आफू प्रमुख गतिविधिबाट किनारामै बस्नुपर्ने एक थरी नेताहरूको मत छ। सोही आशयले बोल्दा झाँक्रीलाई निष्कासनको माग उठ्यो, तर उनको अभिव्यक्ति सन्तुलित नभई आक्रामक भएको अब पार्टीभित्र अप्ठ्यारो पर्ने नै भयो। पार्टी नेतृत्वप्रति असन्तुष्ट बढ्दै गएको र कतिपय नेता सांसदहरूमा मूल पार्टी एमालेमा फर्कने आशंका भित्रभित्रै बढिरहेको विशेषज्ञहरू बीच आगामी दिनमा पार्टीमाथि नै थप सङ्कट र चुनौती सिर्जना हुन सक्ने समेत शङ्का देखिएको छ। यदि माधव कुमार नेपाल सर्वश्रेष्ठ हुन् भने माधव नेपालको विकल्प अरू एकीकृत समाजवादीमा नभएको हो त भन्ने पनि प्रश्न उठ्न थालेको छ। के माधव नेपाल भनेकै एकीकृत, एकीकृत भनेकै माधव कुमार नेपाल हो त? के अब रामकुमारी झाँक्रीलाई कारवाही होला वा उनलाई सोधेको स्पष्टीकरणमा कस्तो जवाब आउला, यो भने हेर्न बाँकी नै छ। यो गम्भीर विषय भएको यति बेला एकीकृत समाजवादीका नेताहरूले बताइरहेका छन्। कांग्रेसमा बवण्डरको खतरा, नेताहरू नै एकअर्का विरुद्ध भिड्दैछन्। कांग्रेसको केन्द्रीय समिति बैठकमा अनेकौं लफडा देखिएका छन्। सोमबारबाट जारी बैठकमा केन्द्रीय सदस्यहरूले एकअर्का बीच नै घोचपेच जारी राखेका छन्। पूर्व मन्त्री समेत रहेका केन्द्रीय सदस्य मोहन बस्नेत आफ्नो धारणा राख्ने क्रममा महामन्त्री गगन थापा विरुद्ध उग्र रूपमा खनिएका छन्। उनले टेरामक्स प्रकरणमा आफू विरुद्ध गगन नै खुलेर लागेको गम्भीर आरोप समेत लगाएका छन्। नेता बस्नेतले गगन थापा विरुद्ध लागेकै कारण अख्तियारले आफूलाई नियन्त्रणमा लिएको आरोप समेत लगाएका छन्। ढिलो चाँडो सबैको समय आउने भन्दै उनले पनि गगनलाई हल्का रूपमा नलिन चेतावनी समेत दिएका छन्। त्यस्तैमा महामन्त्री गगन थापाले पनि केन्द्रीय समिति बैठकमै मोहन बस्नेतले लगाएका आरोपलाई खण्डन गरेका छन्। आफूमाथि लगाइएको आरोपलाई उनले गम्भीर अराजनीतिक र अदृष्टिकोणले अमर्यादित ढङ्गले लगाएको भन्दै आफ्नो दुःख व्यक्त समेत गरेका छन्। यहाँसम्म कि उनले मोहनलाई फोहोरको संज्ञा दिँदै फोहोरलाई चलाइ आफूलाई फोहोरको छिट लाग्ने समेतको टिप्पणी दिन भ्याइसकेका छन्। देउवामाथि पनि आलोचना। नेता शेखर कोइरालाले सत्ता गठबन्धन र पार्टी नेतृत्वमाथि कडा आलोचना गर्दै सरकारको औचित्यमाथि नै प्रश्न उठेका छन्। उनले केन्द्रीय समितिमा बैठकले एमालेसँग गठबन्धन गर्नुको कारण र गठबन्धन हुँदा काङ्ग्रेसले किन सत्ताको नेतृत्वमा दाबी नगरेको भन्ने प्रश्नको जवाब नेतृत्वले दिनुपर्ने भनेका छन्। शेखर र अर्का नेता विनोद चौधरीको पनि बैठकमा लफडा मचिएको चर्चा छ। त्यस्ता केन्द्रीय समिति बैठकमा नेताहरूले सत्ता गठबन्धनको काम कारबाही र काङ्ग्रेसको भूमिकामा विषयमा लिएर पनि प्रश्न उठ्न थालेका छन्। धेरैजसो नेताहरूले एमालेसँग गठबन्धन हुँदाका बखत भएको सात बुँदे समझदारी परिपालना नभएको भन्दै यति बेला असन्तुष्ट व्यक्त गरिरहेका छन्। काङ्ग्रेसको आन्तरिक बैठकमा सरकारमा पार्टीको भूमिका र प्रभावकारिता नभएको र सम्झौता परिपालन नभएको विषयमा गहन बहस भएको छ। त्यस्तै नेताहरू बीच सवालका क्रममा मुद्दा मामलाहरू एकअर्का विरुद्ध खनिएका छन्। यसले पार्टी र सत्तामै विचलन ल्याउने खतरा समेत देखिएको छ। गृहमन्त्रीकै करम त्रास। काङ्ग्रेसबाटै सरकारमा प्रतिनिधित्व गरिरहेका रमेश लेखक अहिले गृहमन्त्री छन्, तर उनी हाल भिजिट भिसा प्रकरणमा संलग्न रहेको आरोप खेपिरहेका छन्। त्यस्तै उनले आफ्नो पार्टीको बैठकमा वर्तमान सत्ता गठबन्धनको विकल्प खोज्न नहुने धारणा समेत राखेका छन्। उनले बैठकमा स्पष्टीकरणकै रूपमा धारणा राखेर यदि एमालेसँगको गठबन्धनको विकल्प खोजिए काङ्ग्रेसलाई ठूलो क्षति बेहोर्नु पर्ने समेत उनको भनाइ छ। गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा संलग्न रहेको आरोपमा विपक्षीले संसद अवरोध नै गर्दै आएका छन्। अझै पनि विपक्षी दल रासपा र राप्रपाले गृहमन्त्रीको राजीनामा र अनुसन्धानको माग समेत गरिरहेका छन्। तर प्रमुख प्रतिपक्षी दल माओवादीले भने दुई बुँदे सहमति गरेर गृहमन्त्रीको राजीनामाबाट ब्याक भएको स्थिति छ। त्यस्तैमा पार्टीको बैठकमा धारणा राखेका गृहमन्त्री लेखकले भने एमालेसँगको गठबन्धन तोडिए पार्टीले ठूलो क्षति बेहोर्नु पर्ने भन्दै त्रासपूर्ण टिप्पणी दिन थालेका छन्। रवि लामिछाने बिना रासपाको महाधिवेशन होला त? आउनुहोस् यसबारे चर्चा गरौँ। पार्टी स्थापनाको दिन वर्षौंमा विभिन्न मुद्दा मामिला अल्झिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको फागुनमा प्रस्ताव गरिएको महाधिवेशन हुने नहुनेमा अन्यल देखिएको छ। गत वैशाख 4 गते बसेको केन्द्रीय समितिको बैठकले महाधिवेशनको पूर्ण निर्धारित समय परिवर्तन गरी फागुन 7, 8 र 9 गते चितवनमा गर्ने निर्णय गरेको थियो। तर सहकारी ठगी मुद्दा लागेका सभापति रवि लामिछानेलाई 9 गते सर्वोच्च अदालतले तुलसीपुरको उच्च अदालत बुटवल इजलासले पूर्वपक्षमा पठाउने आदेशलाई नै सदर गरेपछि उनी अहिले भैरवा जेलमा छन्। सुप्रिम सहकारी ठगीको मुद्दा उनको जिल्ला अदालत रूपन्देहीबाट नटुङ्गेसम्म रवि थुनामै बस्नुपर्ने हुन्छ। जिल्ला अदालतले पनि सफाई दिए पनि लामिछाने कास्की, चितवन, काठमाडौँ, पर्सा जिल्ला लगायतका विषयहरूमा र अदालतहरूमा विचाराधीन मुद्दाको पनि सामना गर्नुपर्ने हुन्छ। लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण मुद्दा समेत छ। यी सबैमा सफाई पाए भने मात्र उनी थुनमुक्त हुन सक्नेछन्। गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्धक निर्देशक रहेका रविले अध्यक्ष जीवी राईसँग मिलेर विभिन्न सहकारीको 65 करोड बचत रकम हिनामिना गरेको आरोपमा मुद्दा खेपिरहेका छन्। रासपाको सम्पूर्ण शक्ति अहिले सभापति बचाउमै केन्द्रित छ। निर्वाचित आयोग र निर्वाचन आयोगको भूमिकाप्रति पनि रासपा नेताहरू संरक्षित रूपमा देखिएका छैनन्। लामिछाने जेलमै रहेको अवस्थामा पार्टीको पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पनि रासपाको आधिकारिक महामन्त्री आफू नै भएको दाबीसहित सर्वोच्च अदालतमा मुद्दा हालेका छन्। लामिछानेको मुद्दा मामिलाकै कारण यसअघि नै वैशाख 25 र 26 र 27 गते प्रथम राष्ट्रिय महाधिवेशन गर्ने निर्णय कार्यान्वयन हुन सकेन। 2081 असोज 1 र 2 गते सम्पन्न रासपाको राष्ट्रिय भेलाले महाधिवेशन गर्ने निर्णय गरेको थियो। रासपाले 2082 असोजसम्म वडा अधिवेशन, कार्तिकसम्म पालिका अधिवेशन, मङ्सिरसम्म जिल्ला अधिवेशन र माघ 15 सम्म प्रदेश अधिवेशन सम्पन्न गर्नुपर्ने निर्णय गरेको थियो। पार्टी सभापति नै जेलमा रहेको अवस्थामा महाधिवेशन होला भन्ने प्रश्नहरूमा महामन्त्री कविन्द्र बुर्लाकोटीले लामिछाने केन्द्रीय समिति, कानुन विभाग लगायत सबै।